रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रदेश 5 को राजधानी दाङ र नाम लुम्बिनी राख्ने प्रस्तावमाथि आज प्रदेशसभामा मतदान हुँदै तीनवटा संशोधन प्रस्ताव दर्ता। दशैंका लागि यो वर्ष राष्ट्र बैंकले नयाँ नोट सटही नगर्ने, सरकार र यातायात व्यवसायी बीचको असमझदारीका कारण दशैंका लागि लामो दूरीको यातायात सञ्चालन अन्यलमा। कोरोना संक्रमणका कारण थप 4 जनाको मृत्यु, धरानमा 46 संक्रमित थपिए। विश्वमा प्रत्येक 10 व्यक्तिमध्ये एकजना कोभिड-19को संसर्गमा रहेको विश्व स्वास्थ्य संगठनको भनाई, संक्रमितको संख्या विश्वभर 80 करोड पुग्ने अनुमान। र दिल्ली क्यापिटल्स आइपीएल क्रिकेटको शीर्ष स्थानमा, पाँचौं खेलमा बेंगलोर 59 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रदेश 5 को स्थायी राजधानी र नामाङ्करणको प्रस्तावमाथि आज प्रदेशसभामा मतदान हुँदैछ। प्रदेश सरकारले गत शुक्रबार दर्ता गरेको नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरी क्षेत्र बनाउने प्रस्तावमाथि हिजो छलफल सकिएपछि अहिले केही बेरमा मतदान हुन लागेको हो। त्यसअघि प्रदेशसभामा पेश भएको प्रदेशको स्थायी राजधानी दाङ बनाउने सरकारको आन्तरिक कार्यविधि सम्बन्धी प्रस्तावमा तीनवटा संशोधन प्रस्ताव दर्ता भएका छन्। नेपाली कांग्रेसका सदस्य पुष्पा थरुनीले अस्थायी मुकाम रूपन्देहीलाई नै स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव दर्ता गराउनु भएको छ। त्यस्तै कंग्रेसकै सदस्य रमा अर्यालले प्रदेशको स्थायी राजधानी तोक्न वैकल्पिक प्रस्ताव दर्ता गराउनु भएको छ। उहाँले पूर्वमा नवलपरासी, पश्चिमको बर्दघाट नगरपालिका, उत्तरमा पाल्पाको तिनाउ नगरपालिका, दक्षिणमा रूपन्देहीको सिद्धार्थनगर नगरपालिका र पश्चिममा कपिलवस्तुको शिवराज नगरपालिकाको बीच भागमा राजधानी तोक्नुपर्ने प्रस्ताव गर्नुभएको छ। त्यस्तै जनता समाजवादी पार्टीका तर्फबाट प्रदेशको नाम थरुहट अवध मगरात नामाङ्करण गर्न माग गर्दै संशोधन दर्ता भएको प्रदेश सभा सचिवालयले जनाएको छ। जसपाका तर्फबाट पार्टीका प्रमुख सचेतक सहसराम यादव र सदस्य पूर्णति डेङ्गा मगरले संशोधन दर्ता गराउनु भएको हो। आजको बैठकमा संशोधन दर्ता गर्ने सदस्यलाई बोल्ने मौका दिइने र त्यस लगत्तै प्रस्तावलाई मतदान प्रक्रियामा लैजाने प्रदेशसभाका नेकपाका प्रमुख सचेतक एवं कार्यव्यवस्था परामर्श समितिका सदस्य भूमेश्वर ढकालले जानकारी दिनुभयो। 87 जना प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा नेकपाका मात्र 61 सदस्य छन्। तीमध्ये सभामुख बाहेक 60 जनाले मतदान गर्नेछन्। नेकपाको संसदीय दलको हिजोको बैठकले प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरिसकेको छ।
प्रदेश 5 सरकारले रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लालाई सांस्कृतिक र पर्यटकीय राजधानी बनाउने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्रीपरिषद बैठकले बुद्ध जन्मस्थल लुम्बिनी र बौद्धसँग सम्बन्धित क्षेत्रको उजागरका लागि भन्दै रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लालाई सांस्कृतिक र पर्यटकीय राजधानी बनाउने निर्णय गरेको हो। बैठकले बुटवल भैरवा करिडोरलाई वित्तीय राजधानी बनाउने निर्णय गरेको छ। सामाजिक विकास मन्त्री सुदर्शन बरालका अनुसार रूपन्देहीको बुटवल भैरहवा कोरिडोरलाई वित्तीय राजधानी बनाउने निर्णय भएको हो। यस्तै कपिलवस्तुको शिवराज नगरपालिकामा सरुवा रोग नियन्त्रण सम्बन्धी अस्पताल बनाउने निर्णय पनि भएको छ। यसका लागि वन क्षेत्रको 9 बिघा जग्गा उपलब्ध गराउने निर्णय भएको मन्त्री बरालको भनाइ छ।
दशैंका लागि यो वर्ष राष्ट्र बैंकबाट नयाँ नोट साट्न नपाइने भएको छ। कोरोना महामारीमा भीडभाड नियन्त्रणका लागि भन्दै केन्द्रीय बैंकले आफ्ना विभिन्न शाखाबाट नयाँ नोट निष्कासन नगर्ने भएको हो। केन्द्रीय बैंकको थापाथली लगायतका शाखाबाट नयाँ नोट निष्कासन नगरिने तथा बैंक तथा वित्तीय संस्थाका माध्यमबाट सुरक्षित तवरले नयाँ नोट सटैको व्यवस्था गरिने राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले जानकारी दिनुभयो। यद्यपि यो बीचमा केन्द्रीय बैंकले औपचारिक निर्णय गरिसकेको छैन। बैंक तथा वित्तीय संस्थाबाट सुरक्षित तवरले सटहीको व्यवस्था गर्ने र एटीएममा नयाँ नोट राखिने भए पनि राष्ट्र बैंक मातहतका निकायमा भने सटही नगरिने प्रवक्ता भट्टको भनाइ छ। दशैंका अवसरमा केन्द्रीय बैंकबाट यसअघि कम्तीमा वार्षिक 15 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटही हुने गरेको थियो। यो वर्ष भने कोरोना महामारीका कारण नयाँ नोट सटही प्रक्रिया प्रभावित भएको छ। दशैंदेखि छैठसम्म बैंक तथा वित्तीय संस्थाको माध्यमबाट 40देखि 60 अर्ब रुपैयाँसम्म नगद प्रवाह हुने गरेको छ।
सरकार र यातायात व्यवसायी बीचको असमझदारीका कारण दशैंका लागि अग्रिम टिकट खोल्ने तथा लामो दूरीका यातायात सञ्चालनको विषय अन्यलमा परेको छ। कोरोना महामारीका कारण आधा सिट क्षमतामा मात्र यात्रु राखेर यातायात सञ्चालनका लागि सरकारले आग्रह गरेको छ। आधा यात्रु र 50% बढी भाडा लिएर यातायात सञ्चालन गर्न नसकिने व्यवसायीको दावी छ। स्वास्थ्य मापदण्ड समेत पालना गरेर लामो दूरीमा यातायात सञ्चालन गर्न नसकिने भएकाले अब के गर्ने भन्नेमा आफूहरू नै निर्णयमा पुग्न नसकेको यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष राम सुवेदीले बताउनुभयो। त्यसका लागि महासंघले बिहिबार केन्द्रीय समितिको बैठक बोलाएको छ। सरकार र सरकारवालासँग पनि छलफल गरी त्यसबारे निर्णय लिइने सुवेदीले जानकारी दिनुभयो। तर वर्तमान मापदण्ड र निर्देशिकामा लामो दूरीका सवारी सञ्चालन गर्न निकै कठिन हुने व्यवसायीको अडान रहेको छ।
कोरोना संक्रमित थप 4 जनाको मृत्यु भएको छ। मोरङको विराटनगर स्थित नोबेल अस्पतालको आइसोलेसनमा उपचाररत कानेपोखरी गाउँपालिका 6 का 50 वर्षीय पुरुष र रतुवामाई नगरपालिका 8 का 45 वर्षीय पुरुषको मृत्यु भएको हो। ब्लड क्यान्सर रोगले पीडित कानेपोखरीका 50 वर्षीय पुरुषलाई ज्वरो आएपछि हिजो अस्पताल भर्ना गरिएको थियो। उनको स्वाब परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको र भेन्टिलेटरमा राखेर उपचार गर्दा समेत बचाउन नसकिएको नोबेल अस्पतालका जनसम्पर्क अधिकृत नारायण दाहालले जानकारी दिनुभयो। त्यस्तै मधुमेहका दीर्घरोगी रतुवामाईका 45 वर्षीय पुरुषलाई ज्वरो, निमोनिया र टाइफाइड देखिएपछि गत असोज 13 गते उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। स्वाब संकलन गर्दा उनमा पनि कोरोना पोजिटिभ देखिएको र आइसियुमा उपचारका क्रममा गैराती मृत्यु भएको दाहालको भनाइ छ। कोरोना संक्रमणले नवलपरासीको कावासोतीका एक वृद्धको पनि मृत्यु भएको छ। गत आइतबार कोरोना संक्रमण पुष्टि भएका कावासोती नगरपालिका वडा नम्बर 5 का 77 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। अस्पतालका निर्देशक दयाराम लम्सालका अनुसार उनलाई निमोनिया समेत देखिएको थियो। गत शुक्रबार उपचारका लागि भर्ना भएका उनमा 2 दिनपछि कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत कोरोना संक्रमित थप एकजनाको मृत्यु भएको छ। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठका अनुसार बीपी प्रतिष्ठानको कोभिड अस्पतालमा उपचारका क्रममा धरान उपमहानगरपालिका 3 का 64 वर्षीय वृद्धको आज बिहान 4:30 बजे मृत्यु भएको हो। मृतकलाई विगतमा फोक्सोको क्षयरोग समेत भएको र पछिल्लो समयमा मधुमेह समेत भएको थियो। खोकी, ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि प्रतिष्ठानमा भर्ना गरी असोज 12 गते उनको PCR जाँच गरिएको थियो। PCR report positive आएपछि सोही दिन उनलाई कोभिड अस्पताल भर्ना गरिएको थियो। यसैबीच आज बिहान धरान उपमहानगरपालिकाका विभिन्न वडामा 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धरान उपमहानगरका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार संक्रमितहरूको विस्तृत विवरण र उनीहरूको सम्पर्कमा आएकाको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम भइरहेको छ।
सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। पूर्व निर्धारित एजेन्डासँगै सरकारले विभिन्न देशका लागि गरेको राजदूत सिफारिसका विषयमा छलफल गर्न नेकपाले सचिवालय बैठक बोलाएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजेका लागि बैठक बोलाइएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। बैठकमा स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयनमा देखिएको जटिलता तथा मन्त्रीपरिषद पुनर्गठन लगायतका विषयमा पनि छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा छलफल नै नगरी विभिन्न देशमा राजदूत सिफारिस गरेको भन्दै रुष्ट बनेका सचिवालय सदस्यहरूले त्यो विषय पनि आजको बैठकमा उठाउने तयारी गरेका छन्। सरकारले गत बिहिबार मुख्य सचिवसहित 3 देशमा राजदूत नियुक्त गरेको थियो। यसअघि असोज 6 गते बसेको पार्टी स्थायी कमिटिको बैठकले सरकारले महत्वपूर्ण निर्णय गर्दा पार्टीबाट अनुमोदन गराउने सहमति भएको थियो। ओलीले सहमतिको मर्म विपरीत कदम चालेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहालसहितका नेताहरू असन्तुष्ट छन्। मन्त्रीमण्डल पुनर्गठन र पार्टी एकताका बाँकी काम टुङ्ग्याउने विषयले पनि आजको बैठकमा प्रवेश पाउने वरिष्ठ नेता खनालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा प्रत्येक 10 व्यक्तिमध्ये एकजना कोभिड-19को संसर्गमा रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। WHOका नेताहरूको विशेष बैठकमा स्वास्थ्य सम्बन्धी आकस्मिक कार्यक्रमका कार्यकारी निर्देशक माइक रायनले देश, ग्रामीण र सहरी तथा विभिन्न समूहमा संक्रमणको फैलावट फरक भए पनि समग्रमा बहुसंख्यक मानिस कोरोनाको उच्च जोखिममा रहेको बताउनुभयो। हालसम्म 3 करोड 53 लाख बढीमा कोरोना संक्रमण पुष्टि भएकोमा विश्वभर संक्रमितको संख्या 80 करोड पुग्ने WHOले अनुमान गरेको छ। 10 महिना बितिसक्दा समेत कोरोना संक्रमण अन्त्यको कुनै संकेत छैन। विभिन्न मुलुकमा संक्रमणको दोस्रो लहर सुरु भइसकेको छ। यसले गर्दा संक्रमितको संख्या पुनः ठूलो मात्रामा बढ्दै गएको छ। WHOका प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले विश्वका संक्रमित मध्ये आधा बढी 3 मुलुकमा मात्र रहेको भन्दै संक्रमण विरुद्ध विश्वभरकै नेतृत्व एक हुनुपर्ने बताउनुभयो। अमेरिका, भारत र ब्राजिलमा अत्याधिक रहेको संक्रमणका कारण हालसम्म 10,39,000 बढीको मृत्यु भइसकेको छ।
कोरोना भाइरसको संक्रमण देखिएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले निको नहुँदै अस्पतालबाट डिस्चार्ज लिनुभएको छ। अस्पतालमा कोभिड-19 विरुद्धको उपचार नसकिँदै उहाँ हेलिकप्टर मार्फत व्हाइट हाउस पुग्नु भएको छ। ट्रम्प पूर्ण रूपमा निको नभए पनि घर लैजान सुरक्षित भएकाले डिस्चार्ज गरिएको चिकित्सकले बताएका छन्। ट्रम्पका चिकित्सक डाक्टर सिन कोन्लीले उहाँको स्वास्थ्य अवस्थामा सुधार भइरहेको बताउनुभयो। यद्यपि ट्रम्पको स्वास्थ्य अवस्थाबारे अझै वास्तविक जानकारी बाहिर नआएको आशंका गरिएको छ। यस्तै व्हाइट हाउसका कति कर्मचारीमा कोरोना छ भन्ने यकिन विवरण समेत सार्वजनिक गरिएको छैन। राष्ट्रपति ट्रम्प र प्रथम महिला मिलेनियालाई 3 दिन अघि मात्र कोरोना संक्रमण पुष्टि भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा चौथो जित निकालेको छ। गैराती रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 59 रनको फराकिलो अन्तरले हराउँदै दिल्ली 8 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। दिल्लीले दिएको 197 रनको लक्ष्य पछ्याएको बेङ्गलोरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 137 रन मात्र बनाउन सकियो। कप्तान विराट कोहलीले सर्वाधिक 43 रन बनाएको बेङ्गलोरको इनिङ्समा वासिङटन सुन्दरले 17, एरन फिन्सले 13 र मोइन अली र शिवम दुबेले समान 11 रन बनाए। नवदीप सैनी 12 रनमा not out रहे। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। दिल्लीका कासिगो रावडाले 4 तथा अक्षर पटेल र एनरिच नोर्टजीले समान 2 विकेट लिए। रविचन्द्र अश्विनको नाममा 1 विकेट रह्यो। यसअघि दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दिल्लीले 4 विकेट गुमाएर 196 रनको उच्च योगफल तयार पारेको थियो। उसको जितमा मार्कुस स्टोइनिसले अभिजित 53, पृथ्वी शाहले 42, ऋषभ पन्तले 37 र शिखर धवनले 32 रनको योगदान गरे। बेङ्गलोरका मोहम्मद सिराजले 2 तथा इसरो उडाना र मोइन अलीले समान 1 विकेट लिए। आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। खेलमा मुम्बई चौथो र राजस्थान तेस्रो जितको खोजीमा एक अर्का विरुद्ध मैदान उत्रनेछन्।
शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिच फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आठौं वरीयताका रसियन कारोन खासानोभलाई सोझो सेटमा हराउँदै जोकोभिचले अन्तिम आठको यात्रा तय गरेका हुन्। पहिलो सेटमा 6-4 को जित निकालेका जोकोभिचले त्यसपछिका सेटमा 6-3, 6-3 को सहज जित हात पारेका हुन्। स्पेनका कारेनो बुस्टाले जर्मनीका डानियल अल्टमाइरलाई सोझो सेटमा हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। पहिलो सेटमा 6-2 को सहज जित निकालेका बुस्टाले दोस्रो सेटमा 7-5 को संघर्षपूर्ण जित निकालेका थिए। तेस्रो सेटमा 6-2 को जित निकाल्दै उनले अघिल्लो चरणमा स्थान बनाएका हुन्। अन्य खेलहरूमा जित निकाल्दै ग्रिसका स्टाफोनस सिपास र रसियन एन्ड्रे रुब्लेभले क्वार्टर फाइनल यात्रा तय गरेका छन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।